हालमा रसियाले युक्रेनलाई अट्याक गरेसँगै विश्वमै तहल्का मचिएको छ र मानिसहरू त यसलाई तेस्रो विश्वयुद्धको संज्ञा पनि दिन थालिसकेका छन्। साथै यसको प्रभाव हाम्रो देश नेपालमा पनि देखा पर्न थालेको छ। कतिपय नेपाली विद्यार्थी तथा नेपाली कामदारहरू युक्रेनमा अलपत्र परेको समाचारहरू पनि हामीले सुनिसक्यौँ। साथै युक्रेनीहरू पनि रसियाको हमलालाई निस्तेज पार्न डटेर लागि परेका छन्। यहाँसम्म कि युक्रेनका नागरिकदेखि राष्ट्र प्रमुखको हातमा पनि बन्दुक र विस्फोटक थमाइएको छ। आखिर के कारणले यो युद्धको सुरुवात भयो? रसिया युक्रेनसँग के चाहन्छ? रसियाले युक्रेनलाई किन अट्याक गर्यो? मानिसहरूले भने चाहिँ तेस्रो विश्वयुद्धको सुरुवात भएकै हो त? आउनुस् आज यसै विषयलाई लिएर चर्चा गर्नेछौँ। रसिया र युक्रेन विवाद धेरै पहिलेबाट नै चल्दै आएको हो र अहिलेको यो ताजा अवस्थालाई बुझ्न विगतमा जानुपर्ने हुन्छ। यहाँ ध्यान दिएर सुन्नुहोला। खासमा अहिलेको युद्धका दुईवटा प्रमुख कारणहरू छन्। एउटा हो न्याटो र अर्को डनबास रिजन। अब यहाँ कुरा आउँछ के हो त न्याटो? न्याटो अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, यो अमेरिकाको प्रभुत्व भएको सन्धि सङ्गठन हो जसमा हालसम्म 30 सदस्यीय देशहरू आबद्ध छन्। दोस्रो विश्वयुद्ध पश्चात विश्वमा अमेरिका, रसिया र चाइना यी तीन देशहरू प्रभावशाली साथै शक्तिशाली थिए, जसमध्ये रसिया र चाइनामा कम्युनिस्ट शासन थियो भने अमेरिकामा पुँजीवादी। रसिया र चाइना कम्युनिस्ट भएकाले उनीहरूको विचारधारा र सिद्धान्त मिल्थ्यो, जुन कुरा अमेरिकाको हितमा थिएन, किनभने रसिया र चाइना जस्ता शक्तिशाली देश एकसाथ भएमा अमेरिकाको वर्चस्व विश्वमा कम हुने देखिएपछि अमेरिकाले अरू शक्तिशाली पश्चिमा मुलुकहरू जस्तै UK, France, Canada, Denmark, Norway लगायतका देश समावेश गरी सन् 1949मा न्याटोको स्थापना गरेको थियो, जसको उद्देश्य थियो न्याटोमा आबद्ध देशहरूको सुरक्षा, अर्थात् न्याटोका कुनै पनि देशहरूलाई बाह्य देशबाट आक्रमण भएमा त्यसको प्रतिरक्षा न्याटोमा आबद्ध सबै देशहरूले गर्नेछन्। अब रसिया युक्रेन विवादमा न्याटो कसरी प्रमुख कारण भयो त? यस विषयमा छलफल गरौँ। तत्कालीन सन् 1991मा सोभियत सङ्घबाट छुटी रसियासँग सीमा जोडिएका लगभग सबै देशहरू न्याटो या त युरोपियन युनियनसँग आबद्ध छन्। यी सीमा जोडिएका देशहरू न्याटोसँग आबद्ध हुँदै जाँदा रसियालाई अमेरिकी जोखिम बढ्दै गयो। बाँकी रहेको एउटा देश युक्रेन पनि न्याटोसँग जोडिन निरन्तर लागि परेको छ, किनभने निरन्तर रसियाको राजनैतिक हस्तक्षेप साथै दबदबा कम गर्न र आफू सुरक्षित हुन युक्रेन न्याटोमा समावेश हुन चाहन्थ्यो, जुन कुरा रसियाको लागि खतरा साबित हुने ठानेर पुटिन कुनै पनि हालतमा युक्रेन न्याटोमा समावेश होस् भन्ने चाहँदैनन्। यदि युक्रेन न्याटोमा समावेश हुने छैन भनेर अमेरिका साथै युके, फ्रान्स जस्ता देशहरूले रसियालाई ग्यारेन्टी गरे भने युक्रेन रसिया बीचको युद्ध केही हदसम्म साम्य हुने थियो होला, तर स्थिति त्यस्तो भएन र हुने कुरा पनि थिएन। अब कुरा गरौँ युक्रेन रसिया युद्धको दोस्रो प्रमुख कारण अर्थात् डोनबास रिजन। रसियासँग सीमा जोडिएको युक्रेनको सुदूरपूर्वी क्षेत्र हो डोनबास रिजन। सन् 1991सम्म यी दुवै देश युक्रेन रसिया सोभियत सङ्घसँग अर्थात् युएसएसआरकै हिस्सा थिए। यही कारणले डोनबास रिजन हालमा युक्रेनको भूभाग भए पनि यहाँका मानिसहरू रसियन पृष्ठभूमिका छन्। मतलब यहाँका मानिसहरूको संस्कृति, परम्परा, जीवनशैली साथै अन्य कुराहरू रसियासँग मिल्छन्। यो कारणले यस क्षेत्रका मानिसहरू युरोपियन युनियन तथा न्याटोमा आबद्ध नभई रसियासँग नै मिल्न चाहन्छन्। त्यसका साथै यो क्षेत्र अर्थात् डोनबास रिजनमा विश्वमै सबैभन्दा बढी मात्रामा प्राकृतिक ग्यासहरू, युरेनियम, पेट्रोल, डिजेल, केरोसिन लगायत अन्य थुप्रै खनिज स्रोतहरू व्याप्त छन्, जसको प्रयोग रसिया गर्न चाहन्छ। तर युक्रेनले पनि आफ्नो भूभाग कसरी छोड्न सक्छ र? जुन क्षेत्र अर्थात् डोनबास रिजनबाट युक्रेन सबैभन्दा बढी आम्दानी गर्छ, या भनौँ युक्रेनको मुख्य आय स्रोत भनेकै खनिज पदार्थ हो, जुन चाहिँ डोनबास रिजनमा प्रचुर मात्रामा छ। तर यस क्षेत्रलाई रसियन राष्ट्रपति पुटिनले रसियाको नै हिस्सा भनी 21 फेब्रुअरी 2022मा घोषणा गरे पश्चात यो युद्ध झन सतहमा आएको हो र रसियाले शान्ति कायम गर्न भनी युक्रेनमाथि जल, स्थल र हवाई तिनै प्रणालीबाट हमला पनि सुरु गरेको छ। यो कस्तो खालको शान्ति कायम गर्न खोजेको भन्ने कुरा चाहिँ पुटिनलाई नै सोधौँला। तेस्रो विश्वयुद्धको आकलन गराउने शान्ति पनि विश्वलाई चाहिएको छैन। युद्ध दिन प्रतिदिन उग्र हुँदै गइरहेको छ र यसले कस्तो रूप लिने हो अन्दाज गर्न सकिँदैन। रसियाले युक्रेनको राजधानी किएभ लगायत अन्य प्रमुख सहरहरूमा चौतर्फी आक्रमण गरिरहेको छ र युक्रेनीहरू पनि युद्धमा आफ्नो तर्फबाट लडिरहेका छन्। यो युद्धले विश्वकै अर्थतन्त्रमा पनि गहिरो असर परेको छ। साथै रसियाले पनि पश्चिमा देशहरूको नाकाबन्दी खेप्न सुरु गरिसकेको छ। यहाँसम्म कि अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणाली स्विफ्टबाट नै रसियालाई प्रतिबन्ध लगाउने तयारीमा अमेरिका छ। यसको असर रसियाले भोग्ला र विकल्प पनि खोज्ला नै। अन्त्यमा युद्ध कसैको लागि पनि हित हुँदै होइन।
युद्ध गरेर शान्ति ल्याउनु वा शान्तिका लागि युद्ध गर्ने कुरा कतिसम्म बुद्धिमानी होला? यस विषयमा तपाईँको धारणा के छ? कमेन्टमा बताउनुहोला। साथै यहाँहरूलाई हामीले प्रस्तुत गर्ने सामग्री कस्तो लाग्छ? यो भिडियो मन पर्यो र भविष्यमा पनि यस्तै किसिमका सामग्री हेर्न चाहनुहुन्छ भने यो भिडियो लाइक गरी हाम्रो च्यानल नेपाली रोचक जानकारीलाई सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको शुभ समय र सुस्वास्थ्यको कामना गर्दै आजको श्रृङ्खला समाप्त भयो।